ओके, यहाँ माथि एउटा क्वेसन छ। ल यो क्वेसनबाट स्टार्ट गरौँ त। If PQRS are proportional then P minus Q by P minus R divided by P भनेर भनिरहेछ। के हुन्छ होला यसको एन्सर मलाई भन्न सक्नुहुन्छ? एकचोटि ट्राई गर्नु, हिजो तपाईँले ट्राई गर्नुभयो कि नै? क्वेसन एकदम सजिलो छ। If PQRS are proportional है, यो दिइरहेछ, then P minus Q P minus R is भनेर भनिरहेको छ। के हुन्छ होला त? के एन्सर आउँछ होला यसको? B number. Okay, let's check है त। तपाईँले हिजो प्र्याक्टिस गर्नुभयो कि नै है? अब यो प्रपोर्सनल हुनु भनेको चाहिँ कस्तो हो भने यसरी क्वेसन दिएको छ भने यो P equals to P is to Q भनेको R is to S हुन्छ क्या। यस्तो वेमा चाहिँ यसले बुझाउन खोजिरहेछ है, यस्तो वेमा यसले बुझाउन खोजिरहेको छ। अब यहाँनिर हामीले के दिएको छ? P minus Q into P minus R divided by P भनेर दिइरहेको छ। अब यहाँनिर यो भनेको के छ? P by Q भनेको R by S छ। अब कसरी चाहिँ भ्यालु निकाल्न सकिन्छ होला त? कुन वेमा चाहिँ भ्यालु निकाल्न सकिन्छ होला त्यो कुरालाई ध्यान दिनु पर्यो। ल हेरौँ है त। मानौ यसलाई मैले मल्टिप्लाई गरिदिएँ, P square minus PR minus PQ plus QR हुन जान्छ, डिभाइडेड बाई यहाँनिर के आउन गयो? P आउन गयो हो, यो आउन गयो। अब यहाँनिर मैले यसलाई P square by P minus P square PR by P PQ by P plus QR by P लेख्न सक्छु। अब यो P minus के हुन्छ? R minus Q हुन्छ र यहाँनिर QR by P छ। अब यो यसलाई म यता लगिदिन्छु, P लाई यता ल्याएँ, यो Q यता मल्टिप्लाई भयो। भन्न खोजेको यसरी गर्ने, मानौ यहाँनिर PS equals to QR भयो हैन, भनेपछि S equals to QR by P हुने रहेछ। भनेपछि यहाँनिर P minus R minus Q plus S हुने रहेछ। मिल्यो कि मिलेन कुरा? यति हुन्छ भनेपछि कुन चाहिँ मिल्न जान्छ त? P plus S minus Q minus R हुन जान्छ। यो चाहिँ तपाईँहरूको सही एन्सर हुन जान्छ। क्लियर छ सबैजनालाई? सिम्पल, हामीले उतापट्टिको एउटा भ्यालु मात्रै यहाँ हाल्नु पर्यो यदि यो टेक्निकले हामीले गऱ्यौँ भने। क्लियर छ नि है? ओके, नेक्स्ट। हजुर केही छ? ओके, ल नेक्स्ट क्वेसन। हजुर ए ल, what number must be added in each term of the fraction 7/31 so that it becomes 5/17? अब यो एकदम सिम्पल क्वेसन छ, हेर्नुहोस् त ल। 7/31 मा कुन टर्म जोड्दा चाहिँ 5/17 हुन्छ रे भनेर भनिरहेको छ। कुन चाहिँ टर्म जोड्यो भने 5/17 हुन्छ भनेर सोधिरहेको छ। कुन टर्म जोड्यो भने हुन्छ होला त?
एकदमै सिम्पल तरिकाले हेर्न सकिन्छ। अब यो तल र माथि कति एड गर्नुपर्ने भनेर भनिरहेछ नि त। अप्सन चेक गरेर गए पनि हुन्छ, अथवा तपाईँहरूले यसरी यसमा यक्स यसमा यक्स एड गर्यो भने 5/17 हुन्छ भनेर नि मान्न सकिन्छ। अब जस्ट क्रस मल्टिप्लाई गरेर काम त गर्ने हो। हेर्नुहोस् त ल, 5 31 प्लस एक्स, यो भनेको 7 7 49 9 4 7 8 9 10 11, यहाँ 119 प्लस 17 एक्स, यहाँ 5 135 प्लस 5 एक्स, अब 17 x minus 5 x, 135 minus 119, ठिकै भइरहेछ यहाँ।
135को ठाउँमा 85 हुन्छ सर।
ए 185 हुन्छ र कि 50 155 चाहिँ हो? 5 इन्टु 31 भने 155 चाहिँ होला।
त्यही हो।
ल अब मिल्यो, यहाँ 6 यहाँ 36 भनेपछि यहाँ 12 एक्स भनेको 36, एक्सको भ्यालु 3 भनेपछि 3 जोड्दाखेरि चाहिँ के हुने रहेछ 7 प्लस 3 10 31। अब हेर्नुहोस् न, 7मा 3 जोड्दा 10 हुन्छ, अनि यहाँनिर 34 हुन्छ। अब 2 5 जा 10, 2 17 जा 34। कुरा मिल्छ नि होइन? कुरा मिल्छ। गुड। अब नेक्स्ट क्वेसनमा जाउँ। ल यो हेर्नुहोस् त, if P by Q plus R equals to Q by P plus R equals to R by P plus Q, each fraction is equals to भनेर भनिरहेछ। मैले एउटा तपाईँलाई रुल देखाइदिएको थिएँ, एउटा हिन्ट तपाईँहरूलाई यहाँ यो हिन्ट भएपछि काम भइहाल्छ। ए बाई बी भनेको C by D equals to E by F छ भने यो भनेको A plus C plus E divide by B plus D plus F लेख्न सकिन्छ। अब यो वेमा हेर्नु भने के हुन्छ होला हेर्नुहोस् त। अब त पुरै सजिलो हुन्छ होला नि यो, होइन? गुड। अब हेर्नुहोस् त यहाँनिर के छ, P by Q plus R equals to Q by P plus R equals to R by P plus Q छ। अब माथि माथिको जोडेर माथि लेख्ने अनि तल तल जोडेर तल लेख्ने, यो त इक्वल हुन्छ यहाँ Q plus R plus P plus R plus P plus Q, यो भनेको P plus Q plus R अनि यहाँ 2P plus 2Q plus 2R हुन जान्छ। P plus Q plus R divide by 2 plus P plus Q plus R, यो र यो क्यान्सल हुन्छ 1/2। भनेपछि यो प्रत्येक तपाईँहरूको जुन फ्र्याक्सन छ यो कतिसँग इक्वल हुँदो रहेछ 1/2सँग। यो नगरेर तपाईँहरूले भ्यालु हालेर पनि सोच्दा हुन्छ, कति भ्यालुले चाहिँ मिलाउँछ। जस्तै पिक्युआर तिनैवटाको भ्यालु 1 राख्नुभयो भने 1/2 1/2 1/2 नै आउन जान्छ, हो सबैको 1/2 नै आउँछ, बराबर हुन्छ। हो त्यसरी सपोज गरेर गरे पनि भयो, अथवा यो जुन तपाईँहरूको नियम छ यो रुल अनुसार पनि तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ। सबैजनालाई कुरा क्लियर छ नि है? कृतज्ञ,
Yes sir.
Vinod, कुरा क्लियर छ?
Yes sir, clear छ।
क्लियर छ। रूपक,
Yes sir, clear.
स्वस्तिकालाई?
Yes sir.
ठिक छ। ल अब तपाईँहरूले नेक्स्ट क्वेसन हेर्नु है।
ल जस्तै यो क्वेसन हेर्नु त एकपटक। ल ट्राई गर्नु है, तपाईहरुले ट्राई गर्नु भनेको एकदम राम्रो कुरा हुन जान्छ र तपाईहरुले ट्राई गरेर निकाल्दाखेरि धेरै फ्रुटफुल रिजल्ट पनि आउँछ। ल एकपटक ट्राई गर्नु त यो के हुन्छ। आइडिया निकालेर गर्न ट्राई गर्ने, के हुँदो रहेछ, कस्तो भ्यालु आउँदो रहेछ ट्राई गर्ने, एक्सप्रेसनलाई हेर्ने प्रयास गर्ने। यहाँनिर कस्तो दिएको छ, P by Q equals to R by S दिएको छ र P square plus Q square by R square plus S square भनेर सोधिरहेछ। अब यो केसँग इक्वल हुन्छ भनेर सोधिरहेछ, केसँग चाहिँ इक्वल हुन्छ होला त? यसलाई यसरी सोच्दा पनि हुन्छ है। जस्तै P by Q equals to R by S भनेको के भनेर मानिदिने, ओके यति मान्न सकियो भनेपछि P by Q भनेको के हुन जान्छ, R by S भनेको पनि के हुन जान्छ, भनेपछि P equals to Q के हुने भयो, R equals to S के हुने भयो है। अब यो के लेख्न सकिन्छ, P square plus Q square भनिसकेपछि P भनेको त Q square के स्क्वायर छ, यहाँ Q square आयो, डिभाइडेड बाई यहाँनिर आर स्क्वायर भनेको S square K square plus K square. अब माथि क्यू स्क्वायर कमन लियो भने क्यू स्क्वायर यहाँनिर K square plus 1 common लियो भने एस स्क्वायर, यो र यो क्यान्सल हुन्छ, Q square by S square आउन गयो हो, यो आउन गयो। अब के गर्न सकिन्छ होला योभन्दा उता? अब के गर्ने? जस्तै यस्तो लेख्न सकिन्छ, Q by S into Q by S लेख्न सकिन्छ यसलाई। अब यहाँ हेर्नुहोस् त, P by are भनेको Q by S हुन्छ कि हुँदैन? यहाँबाट Q यता आर यता ल्याइदियो भने P by are भनेपछि एउटा Q by S को साटो P by are लेखौँ, यहाँ QS हुन्छ भनेपछि PQ by RS भयो कि भएन? भनेपछि डी नम्बर मिल्छ हो, डी नम्बर चाहिँ तपाईँहरूको सही एन्सर हुन जान्छ है। यो वेमा तपाईँहरूले गर्न सक्नुहुन्छ, यो वेमा तपाईँहरूले सोच्न सक्नुहुन्छ है। यसरी आइडियाहरू सोच्नुपर्छ, यसरी टेक्निकहरू लाएर काम गर्नुपर्छ। ल अब जाउँ नेक्स्टमा।
ट्राई गर्नु त ल। Let's try है त। If three examiners can examine a certain number of answer books in 10 days by working 4 hours a day, for how many hours a day would four examiners have to work in order to examine the thrice the number of answer books in 30 days? हुन त यो क्वेसन भनेको टाइम एन्ड वर्कको क्वेसन हो है, टाइम एन्ड वर्कको क्वेसन हो, नेक्स्ट क्लासमा हामी पढ्छौँ। अब तर पनि म एउटा तपाईँहरूलाई फर्मुला दिन्छु, अहिले त्यस्तो खासै यसमा टेन्सन लिनु पर्दैन। जब युनिटरी मेथड हामी पढ्छौँ यस्तो टाइपको क्वेसनहरू आइ नै हाल्छ है। एउटा फर्मुला छ M1 into D1 into H1 divided by TW1, M2 into D2 into H2 divided by TW2। M भनेको के हो? टोटल मेन, जम्मा मान्छे कतिजना छन्। डी भनेको टोटल डेज, उनीहरूले कति दिन काम गर्छन्। एच भनेको के हो त? टोटल our, उनीहरूले दिनको कति घन्टा काम गर्छन् त हो त्यो। टिडब्लु भनेको टोटल वर्क, उनीहरूले कति काम गरेका छन् भन्ने कुरा। यहाँ के भनिरहेछ, तिनजना एक्जामिनरले मानौ यक्स, उनीहरूले गर्नुपर्ने टोटल काम भनेको यक्सवटा एन्सर सिट चेक गर्नु, अथवा लु मानौ एवटा एन्सर सिट चेक गर्नुपर्ने छ in 10 days working 4 hours per day, यति छ। अब यसले के भनिरहेछ, for how many hours a day would four examiners, how many hours a day four एक्जामिनर्सले चाहिँ कति आवर्स अ डे काम गर्नु पर्यो भने चाहिँ यो एच टूको भ्यालु हामीलाई थाहा छैन, लु यसलाई एच टू नै राखौँ। In order to examine thrice the number of answer books भनेको उनीहरूको काम पहिले ए मात्रै थियो, अब यहाँ थ्री ए गरिराख्नु परेको छ, अनि यहाँ कति दिनमा, 30 दिनमा। भनेपछि अब यहाँनिर 4 र 4 cancel, 30 30 A A cancel, 3 hours per day आयो। ल यो एउटा फर्मुला छ टाइम एन्ड वर्कको, इम्पोर्टेन्ट है, तर हामी टाइम एन्ड वर्कमा पढ्छौँ। ल यो क्वेसन एकचोटि ट्राई गर्नु त।
कति आउँछ? In a mixture of 60 liters, the ratio of milk and water is 2:3. How much water must be added to this mixture so that mixture become भने? पहिले मिक्सचर थियो 2:3, अहिले छ 1:2। अब कति पानी थप्यो भने चाहिँ 1:2 हुन्छ भनिरहेछ। मैले हिजो नै तपाईँहरूलाई एउटा तरिका सिकाइसकेको थिएँ, जो जो क्लासमा हुनुहुन्थ्यो मैले उहाँहरूलाई एउटा तरिका सिकाएको थिएँ कि वाटर मात्रै थप्ने कुरा हो, यदि पानी मात्रै थप्ने कुरा हो भने के हुन जान्छ त? हामीले चाहिँ मिल्कको जुन छ यो यसलाई चाहिँ बराबर राखेर काम गर्नुपर्छ भनेर भनेको थियो नि, हो त्यही गर्नु पर्यो। भनेपछि यहाँनिर तल मिल्क बराबर हेर्नु पर्यो, यसलाई मैले 2:4 लेख्न सक्छु, किनभने 1:2 लेख्नु र 2:4 लेख्नु एउटै कुरा हो, 2 र 2 क्यान्सल हुन्छ। अब मिल्क सेम भयो, वाटर हेर्नुहोस् त एक युनिट बढेको छ कि छैन, अथवा एक पार्ट बढेको छ। अब हेर्नुहोस् त 60 लिटर्समा 2 पार्ट मिल्क छ, 3 पार्ट वाटर छ, भनेपछि टोटल कति छ? 5 युनिट भनिदिउँ। 5 युनिट भनेको 60 लिटर हो, भनेपछि 1 युनिट भनेको कति हो त? 60/5 भनेको 12 लिटर। अब सबैको 1 युनिट इक्वल हुन्छ, सबैको 1 युनिट इक्वल हुन्छ है। भनेपछि यहाँ 1 युनिट भनेको कति हुन जान्छ त? 12 लिटर हुन जान्छ। ल ल यो हेरौँ त। यसको के हुन्छ होला एन्सर?
के हुन्छ होला? ट्राई चाहिँ गरौँ है एकपटक, जस्तो एन्सर भयो भने ट्राई गरौँ त, ट्राई नगरी चाहिँ हुँदैन है। ट्राई गरौँ यसलाई। P and Q are के भनिरहेछ? टु एलोइज है of aluminium and copper something केही ब्रास भनेर छ, यिनीहरूको केही मिक्सर दिएको छ। यदि इक्वल क्वान्टिटी भयो भने के हुन्छ भनेर यसले सोधिरहेको छ। अब इक्वल क्वान्टिटी मिक्स भयो भने आरमा चाहिँ कति हुन्छ त प्रपोर्सन भनेर यसले सोध्न खोजिरहेछ। कुरा त्यति नै हो। हो, ल हेरौँ। मानौ एउटामा चाहिँ 7:2 छ, अर्कोमा चाहिँ 7:11 छ हो। एउटामा 7:2 छ, अर्कोमा 7:11 छ। यहाँबाट तपाईँहरूले के निकाल्नु पर्यो त भन्दाखेरि कति रेसियोमा हुन्छ भनेर निकाल्नु पर्यो। यसको लागि तपाईँहरूले कसरी जोड्नु पर्यो भने हेर्नुहोस् है त, यो तपाईँहरूको एल्युमिनियम भयो, यो तपाईँहरूको ब्रास भयो, इक्वल क्वान्टिटीमा छ। अब कति पार्ट? 9 पार्टमा 7 पार्ट एल्युमिनियम छ र 9 पार्टमा 2 पार्ट के छ? ब्रास छ। त्यसै गरी तलपट्टि 18 पार्टमा 7 पार्ट एल्युमिनियम र 18 पार्टमा 11 पार्ट के छ त? ब्रास छ। भनेको यो 7 र 2 जोड्दा 9 हुन्छ। 9 पार्टमा 7 पार्ट एल्युमिनियम, 9 पार्टमा 2 पार्ट ब्रास, 18 पार्टमा 7 पार्ट एल्युमिनियम, 18 पार्टमा 11 पार्ट ब्रास। यो कुराहरू छ। अब यसले सोधिरहेको छ मिक्स गरेपछि कति रेसियो हुन्छ एल्युमिनियम र ब्रासको। सिम्पली यदि इक्वल्ली भइरहेको छ, यदि क्वेसनले तपाईँहरूको इक्वल क्वान्टिटी भनेर सोधिरहेको छ भने simply 7/9 plus 7/18 is to 2/9 plus 11/18 यसरी गर्ने। यहाँनिर 7 into 2 plus 7/18, 2 into 2 plus 11/18। अब 18 18 क्यान्सल, 14 7 कति आउँछ? 21, यहाँनिर 15 आउँछ। अब यहाँनिर 3 7 छ 21, 3 5 छ 15। ओ यो चाहिँ के भयो त? मानौ यो एलोय 1 केजीको छ भने यो पनि 1 केजी के हुन जान्छ? ब्रास हुन जान्छ हो। यो आधारमा चाहिँ तपाईँहरूलाई मिलाएर गरिएको छ है त। यो आधारमा यो चाहिँ के भएको छ? मिलेर भएको छ। यस्तो एकदम कमन क्वेसन्सहरू है, इक्वल क्वान्टिटिजको एकदमै कमन क्वेसन हो, कमन क्वेसन हो। लोकसेवामा पनि तपाईँहरूलाई यस्तो क्वेसन्सहरू सोधिरहेको हुन्छ है। हामीले लोकसेवामा चाहिँ अब इक्वल र अनइक्वल दुइटै पोर्सनहरू हेरेर काम गरिरहेको हुन्छौँ, तर यहाँनिर चाहिँ हामीले त्यो हेर्नु परेन, हामीले जस्ट इक्वल पोर्सनको हेरेर काम गरिरहेछौँ। कुरा बुझियो?
Yes sir.
Okay okay, ल यो हेरौँ त एकपटक। यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो है, एकदमै इम्पोर्टेन्ट क्वेसन। ल यो ट्राई गरौँ त। हिजो तपाईँहरूले हेर्नु भएन है क्या हो यो? सुम्निमा हिजो क्वेसन हेरे हो यो यिनीहरू?
यो हिजो हेरेको हो सर, यो वाला जस्तो लाग्यो।
एन्सर कति आयो?
नै हिजो तपाईँहरूले चाहिँ हेर्नुभयो कि भएन भनेर सोधेँ क्या मैले।
छैन नि सर।
ए त्यस्तो त गर्नु भएन है। विनोद भाइले हेऱ्यो हिजो? विनोद?
छैन सर।
ओ my God. रूपकजी?
हजुर।
हेरियो क्वेसन?
म त हिजो एब्सेन्ट थिएँ सर।
ए सिद्धार्थ भाइ त टाप कस्यो त अन्तिममा त। ल त अनि क्वेसनै नहेरे त कसरी हुन्छ त गाइस? तपाईँहरूले क्वेसनै हेरिदिनु भएन भने त यो त गएको गएको जान्छ त। यसरी त क्वेसन हेर्नुपर्छ तपाईँहरूले, त्यो दिएको क्वेसनहरू प्र्याक्टिस गर्नुपर्छ। ए यही क्वेसन तपाईँहरूले प्र्याक्टिस गरिराख्नु भएको छैन भने मैले अरू त के पठाउनु क्वेसन, तपाईँहरूलाई भार मात्रै हुन्छ त, पठाए जस्तो मात्रै हुन्छ कि। फेरि प्र्याक्टिस गर्नुहोस्, क्वेसनहरू हेर्नुहोस्। यो क्वेसन हेर्नुहोस् त ल, कति राम्रो क्वेसन थियो। पी र क्यूको इन्कम चाहिँ 1:2 रेसियोमा छ, उनीहरूको एक्सपेन्डिचर चाहिँ 1:3 रेसियोमा छ। यदि उनीहरूको सेभिङ 500 छ भने पीको इन्कम कति हुन्छ भनिरहेछ। मानौ पीको इन्कम चाहिँ यक्स हो, क्यूको इन्कम चाहिँ 2x हो, किनभने 1:2 रेसियोमा छ। अब हामीलाई के थाहा छ, इन्कम भनेको एक्सपेन्सेस प्लस सेभिङ हुन्छ। भनेपछि एक्सपेन्सेस भनेको इन्कम माइनस सेभिङ गऱ्यो भने एक्सपेन्सेस आउँछ। मानौ दुईजनाकै एक्सपेन्सेस कति छ, सेभिङ कति छ 500, भनेपछि x minus 500 divide by 2x minus 500 भनेको 1/3 हुन्छ कि हुँदैन? 1:3 उनीहरूको एक्सपेन्डिचरको रेसियो। भनेपछि एक्स माइनस 500 भनेको पीको एक्सपेन्डिचर, 2x minus 500 भनेको क्यूको एक्सपेन्डिचर। भनेपछि x minus 500 by 2x minus 500ले एक्सपेन्डिचरको ratio दिन्छ। 1000 छ। भनेपछि यसले सोधिरहेछ पीको इन्कम कति हो, 1000 हुन्छ। पीको इन्कम कति आयो त, 1000 आयो। ओके ल, जस्तै अब यसमा हेर्नुहोस् त, के हुन्छ होला त्यसको?
पिक्युआर केमा छ? पार्टनरसिपमा छ। पीले होल क्यापिटलको 1/3 गरेको छ र पी र आरले कन्ट्रिब्युट गरेको जम्मा क्यूले कन्ट्रिब्युट गरेको छ र प्रफिट अन्तिममा 1,68,000 आयो भने प्रत्येकले कति पाउँछ भनेर सोधिरहेछ हो। मानौ यदि जम्मा क्यापिटल यक्स हो भने, यदि जम्मा टोटल क्यापिटल यक्स हो भने, टोटल क्यापिटल यक्स हो भने पीले कति कन्ट्रिब्युट गरेको छ? 1/3x। क्यूले चाहिँ पी र आर टुगेदरले कन्ट्रिब्युट गरेको जति छ। अब हेर्नुहोस्, क्यूले चाहिँ पी र आरले कन्ट्रिब्युट गरे जस्तो भनेपछि क्यूले चाहिँ पी प्लस आर दुवैले कन्ट्रिब्युट गरे बराबर छ हो, यति छ। अब यसले के सोधिरहेछ भन्दाखेरि प्रफिट यदि यति भयो भने 1,68,000 भने प्रत्येकले कति रिसिभ गर्छ भनेर सोधिरहेको छ। प्रत्येकले चाहिँ कति रिसिभ गर्छ भनेर सोधिरहेछ। कति रिसिभ गर्ला भन्नुहोस् त ल। ट्राई गर्नुहोस्, एकपटक ट्राई गरेर हेर्नुहोस् है। पार्टनरसिपको क्वेसन हो, पार्टनरसिपको क्वेसन एकदम सजिलो क्वेसन छ। अब यहाँ एउटा कुरा हामीलाई के थाहा भयो भने जसले जति इन्भेस्ट गरेको छ त्यति नै पाउने हो। मानौ पीले 1/3 इन्भेस्ट गरेको छ भने मानौ 1/3 अफ उसले पाउँछ। यो भनेको मानौ 3 5 जा 15, 3 6 जा 18, यति पाउने हो, यति पायो। अब बाँकी कति छ? बाँकी कति छ? 1,68,000, 56,000 भनेको यहाँ 0 0 0 0 0 2 1 1, 1,12,000 बाँकी छ कि 14 हो? 1,12,000 नै हुने होइन? 1,11,000, 1,12,000 बाँकी छ। अब यहाँ यसो हेरौँ, 1,12,000 कुनले पुऱ्याउँछ होला? कि त यसले पुऱ्याउँछ कि त यसले पुऱ्याउँछ हो। 1,12,000 यो दुईटाले मात्रै पुऱ्याउन सक्छ हो, अरूले त पुऱ्याउँदैन। यो त 84 र 20 भनिसकेपछि 1,04,000 मात्रै भयो, हो कि होइन? यसले मात्रै पुऱ्याउँछ। अब हेर्नुहोस् है त, क्यूले चाहिँ पी र आर टुगेदरले पाए जति पाउँछ भनेर भनिरहेछ। भनेको आरले र पीले जम्मा जति पाउँछन् उसले त्यति पाउँछ भनेपछि त अभियसली are भन्दा त उसले धेरै पाउँछ। अब हामीले यदि यो अप्सन चुज गर्यौँ भने यहाँ त हाम्रो क्यूले हेर्नुहोस् त, यहाँ त क्यूले आर भन्दा कम पाएको छ, तर के भनिरहेछ? क्यूले चाहिँ पी प्लस आरले पाए जति नै पाउँछ भनेर भनिरहेछ। भनेपछि अप्सन डी त रङ हुन्छ हो, अरू अप्सन त छैन। अब ए मात्रै हुने भयो, उसले 84,000 पाउनु पर्यो नि त, आर भन्दा त उसले के पाउनु पर्यो? धेरै पाउनु पर्यो। सल्भ नगरी आउँछ, यस सल्भ नगरी नै आउँछ ए, त्यसरी हेर्न सकिन्छ। अथवा सिधै तपाईँहरूले अप्सन हेर्नुभयो भने एउटा समस्या भनेको बी र डीमा आउँछ। बी र डीमा तपाईँहरूले चेक गरेर हेर्न सक्नुहुन्छ, किनभने सम हुने भनेको 1,68,000 सम हुन त सबैमा भइरहेछ, तर यो अलिकति न्युमेरिकल पोर्सन थोरै 1/3 वाला न्युमेरिकल पोर्सन गर्ने मात्रै, अरू खासै केही गर्नै परेन। जस्तै यो वाला क्वेसन हेर्नुहोस्, ल हेर्नुहोस् त, यसलाई त धेरैवटा तरिकाले तपाईँहरूले गर्न सक्नुपर्ने हो। हेर्नुहोस् है त, अब the students in three batches at Mindworks are in ratio 2:3:5. If 20 students are increased in each batches, the ratio changes to 4:5:7. The total number of students in the three batches before the increase were भनेर भनिरहेछ। इन्क्रिज हुनुभन्दा अगाडि कति थियो त ratio, a sorry total number of people भनेर सोधिरहेको छ।
100।
ओके, ल हेरौँ है त, 100। अब यसलाई यसरी पनि हेर्दा हुन्छ होला सायद, 2:3:5 छ, 4:5:7। यहाँनिर हेर्नुहोस् है, यहाँ पनि 20 इन्क्रिज, यहाँ पनि 20 इन्क्रिज, 20 इन्क्रिज। हेर्नुहोस् त, यहाँ इन्क्रिज हुँदाखेरि रेसियो पनि बराबरी मात्रामा इन्क्रिज भइरहेछ कि छैन? हो, रेसियो पनि तपाईँहरूको बराबर मात्रामा के भइरहेछ, इन्क्रिज भइरहेको छ। क्लियर छ? क्लियर छ। रेसियो बराबर मात्रामा इन्क्रिज भइरहेछ भनेपछि यहाँनिर तपाईँहरूको अब के हुन गयो त? यहाँनिर तपाईँहरूको हेर्नुहोस् है, यहाँनिर कति युनिट, 2 युनिट चेन्ज भइरहेछ हो। 5 to 7 जाँदा 2 युनिट चेन्ज हुन्छ, 3 to 5 जाँदा पनि 2 युनिट, जुनै लिए पनि भयो। 2 युनिट बढ्नु भनेको कति बढ्नु रहेछ, 20 स्टुडेन्ट्स बढ्नु रहेछ भने 1 युनिट बढ्नु भनेको 10 हो। अब पहिले कति थियो स्टुडेन्ट्सको जम्मा 10 युनिट छन् कि छैनन्? 2 + 3 + 5 भनेको 10। पहिले स्टुडेन्ट जम्मा 10 युनिट थिए, 10 इन्टु 10 भनेको कति हुन जान्छ, 100। भनेपछि पहिले जम्मा चाहिँ कतिजना छ, 100 थिए। अथवा पहिलो क्लासमा कति थियो, एउटा क्लासमा 20, अर्कोमा 30, अर्कोमा 50। अब यहाँ 20 बढेर 40, यहाँ 20 बढेर 50, यहाँ 20 बढेर 70। यो रेसियो कति हुन जान्छ, 4:5:7। यो चाहिँ तपाईँहरूको रेसियो आउन जान्छ। यो वेमा गर्न सकिन्छ। ओके, ल यो क्वेसन ल ठिकै छ, यही हेर, अलिकति डिफिकल्ट चाहिँ हुनसक्छ। ल हेर्नुहोस् त्यसको के हुन्छ, के भनिरहेछ, a dishonest shopkeeper है, अ डिसअनेस्ट शपकिपर मिक्स्ड के भनिरहेछ, 1 liter of water for every 3 liters of petrol and thus makes up 36 liter. If he now adds 15 liter, find the ratio of new mixture भनेर भनिरहेको छ है। के भनिरहेछ, 3 लिटर पेट्रोलमा, 3 लिटर पेट्रोलमा के गर्दो रहेछ, 36 लिटर, सरी प्रत्येक 3 लिटर पेट्रोलमा 36 लिटर के थप, प्रत्येक 3 लिटर पेट्रोलमा 1 लिटर पानी थप्दो रहेछ हो। भनेपछि प्रत्येक 3 लिटर पेट्रोलमा 1 लिटर पानी थप्छ भनेको पेट्रोल र वाटरको रेसियो भनेको 3:1 हुन्छ कि हुँदैन? पेट्रोल र वाटरको रेसियो 3:1 हुन जान्छ, किनभने प्रत्येक 3 लिटर पेट्रोलमा 1 लिटर पानी थप्थ्यो भनेपछि जम्मा जम्मी 4 युनिट भनेको कति हुन्छ, 36 लिटर। 3 युनिट पेट्रोल 1 युनिट वाटर भन्छ जम्मा 4 युनिट, 4 युनिट भनेको जम्मा 36 लिटर भनेपछि 1 युनिट भनेको कति हुन्छ, 36/4 भनेको 9 लिटर हो, जम्मा 9 लिटर। भनेपछि पेट्रोल कति हुन्छ, पेट्रोल भनेको 9 इन्टु 3 भनेको 27 लिटर पेट्रोल।
पानी कति लिटर हुन्छ? पानी भनेको 9 इन्टु 1 लिटर भनेको 9 लिटर पानी हुन्छ। If he now adds 15 liter of petrol, अब 15 लिटर पेट्रोल थप्यो भने 27 प्लस 15 हुन जान्छ, डिभाइड बाई 9 भनेको यहाँनिर 42 by 9, 3 3 जा 9, 3 1 जा 3, 3 4 जा 12 भनेपछि नयाँ रेसियो कति हुँदो रहेछ त? 14:3 तपाईँहरूको नयाँ रेसियो हुँदो रहेछ। एउटै कुरालाई घुमाइ फिराई घुमाइ फिराई घुमाइ फिराई घुमाइ फिराई गरिरहेको छ। त्यति कुरा त बुझ्ने हो, त्यही कुरालाई घुमाइ फिराई गरिरहेको छ, अरू केही गरेको छैन है। अब तपाईँहरूको आज पनि लाइन आउँदै जाँदै तपाईँहरूले प्र्याक्टिस गर्नु पर्यो है, तपाईँहरूले प्र्याक्टिस गर्नुपर्छ। मैले पठाएको क्वेसन्सहरू जुन छ एकपटक घरमा।